प्रस्तुत छ 2078 साल वैशाख 20 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 मई महिनाको 3 तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। ओम श्रां श्रीं श्रौं सः चन्द्राय नमः। दधिशङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। चन्द्रः कर्कटकः प्रभुषितनिभश्चात्रेय गोत्रोद्भवस् चाग्नेयश्चतुरस्रवारुणमुखश्चापोऽप्युमाधीश्वरः षट्सप्ताग्नि दश शोभनफलो ग्योरी गुरोर्कः प्रिय स्वामी यामुनदेशजो हिमकरः कुर्यात् सदा मङ्गलं। स्वामी यामुनदेशजो हिमकरः कुर्यात् सदा मङ्गलम्। सेतो वर्ण भएका कर्कट राशिका मालिक गोचरमा छैठौं, सातौं र दशौं स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य र बृहस्पति मित्र भएका बुध शत्रु हुने, यामुन देशमा उत्पन्न उमा र ईश्वर अधिदेवता हुने, ग्रह सभामा आग्नेय कोणमा धनुष आकारमा विराजमान आग्नेय दिशाका मालिक आत्रेय गोत्र भएका चन्द्रमाले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, अहिले सोमबारको दिन आज हामीले चन्द्रदेवको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। आज वैशाख 20 गते, तदनुसार 3 मई सन् 2021 गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै वैशाख कृष्ण सप्तमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा मकर राशिका वा उत्तराषाढा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई दीर्घायुष्यको कामनासहित शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन जो व्यक्ति कर्कट राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई चन्द्रग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा, अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै चन्द्रग्रहको शुभताका लागि आज जस कसैले पनि कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा वा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजा आजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा सूर्यको राशि मेष, चन्द्रमाको राशि मकर र बृहस्पतिको राशि कुम्भ उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल वैशाख 20 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 मई महिनाको 3 तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु, आज अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रता दिवस, भद्राकरण बिहान 7:49 समाप्त हुँदैछ। चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा सप्तमी तिथि साँझ 7:08 त्यसपछि अष्टमी तिथि, उत्तराषाढा नक्षत्र दिउँसो 1:45, त्यसपछि श्रवण नक्षत्र, चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। शुभ योग मध्यरात्रिपछि 2:38, त्यसपछि शुक्ल योग, सुरुमा वृष्टि अर्थात् भद्राकरण बिहान 7:49, त्यसपछि बवकरण साँझ 7:08, अन्तिममा बालवकरण, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा वायव्य, बारसुल पूर्व दिशामा, काल राहु वायव्य दिशामा। सूर्योदय बिहान 5:25, सूर्यास्त साँझ 6:38, चन्द्रोदय मध्यरात्रि पूर्व 11:45, चन्द्रास्त दिउँसो 10:54। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:08 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम भो अक्षरबाट 2:08 देखि बिहान 7:56 भित्र जन्मिएका बालबालिकाको नाम जा अक्षरबाट बिहान 7:56 देखि दिउँसो 1:45 भित्र जन्मिएका बालबालिकाको नाम जी अक्षरबाट, दिउँसो 1:45 देखि बेलुका 7:39 भित्र जन्मेका बालबालिकाको नाम खी अक्षरबाट, बेलुका 7:39 देखि मध्यरात्रिपछि 1:33 भित्र जन्मिएका बालबालिकाको नाम खु अक्षरबाट, मध्यरात्रिपछि 1:33 देखि भोलि बिहान 7:27 भित्र जन्मिएका बालबालिकाको नाम खे अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मकर राशि हुनेछ। आजको राहुकाल, यमघण्टा र गुलिककाल। राहुकाल बिहान 7:04 देखि 8:43 सम्म, यमघण्टा दिउँसो 10:22 देखि 12:02 सम्म, गुलिककाल दिउँसो 1:41 देखि 3:20 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:35 देखि 12:28 सम्म, अमृतबार बेलाको बिहान 5:25 देखि 7:04 सम्म र साँझ 4:59 देखि 7:59 सम्म, लाभबार बेलाको दिउँसो 3:20 देखि 4:59 सम्म, शुभबार बेलाको बिहान 8:43 देखि 10:22 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि बहुमाष्टमी व्रत, द्वितीय शीतलाष्टमी व्रत अर्थात् बासेरा, गोरखकाली पूजा, अगस्त्यास्त दिनको 11:02। भोलिको मुहुर्त छ रुद्राभिषेक, शिववास जोरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहुन अथवा त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब एउटा महत्त्वपूर्ण जानकारी। सधैँ मैले आजको राशिफलको यस अङ्कमा पनि चन्द्रमाको दैनिक ग्रह गतिको हिसाब गरी तपाईको राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यो चन्द्रमाको फलादेश गर्ने पद्धति सामान्य दैनिकीका लागि मात्र हो, तर तपाईको जीवनमा चन्द्रमा लगायत सौर परिवारका सबै ग्रहहरूको कुनै न कुनै भूमिका र प्रभाव हुने गर्दछ। त्यस्तो प्रभाव र भूमिकाको अध्ययन तपाईको जन्मकुण्डली मार्फत हुने गर्दछ। जन्मकुण्डलीलाई चिना टिपन भन्ने पनि चलन छ। त्यसरी तपाई जन्मकुण्डलीमा भएका ग्रहहरूको प्रभावको बारेमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने मलाई आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा प्रत्यक्ष सम्पर्क गरी जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसरी जानकारी प्राप्त गर्न सम्पर्क गर्ने फोन नम्बर हो 9814348111 अनि समय हो हरेक दिन बिहान 6 बजेदेखि 7 बजे भित्र। अनि यसरी जानकारी प्राप्त गरेको कुनै पनि अतिरिक्त शुल्क, चार्ज वा दक्षिणा आदि तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदय कालमा मकर राशिमा चन्द्रमा छ, जुन अहोरात्र व्याप्त रहनेछ। उदयकालीन चन्द्रकुण्डली अनुसार मकर राशिमा चन्द्रमा र शनिश्चर, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा बृहस्पति ग्रह, चन्द्रमाको चौथो भावमा मेष राशिमा सूर्य ग्रह, चन्द्रमाको पाँचौं भावमा वृष राशिमा बुध, शुक्र र राहु ग्रह, चन्द्रमाको छैठौं भावमा मिथुन राशिमा मंगल ग्रह र चन्द्रमाको 11औं भावमा लाभ स्थानमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मान्यजन वा अभिभावकको इच्छा पूर्तिका निमित्त खट्नुपर्ने समय हो। दूरगामी प्रयोजनका काम गर्ने योजना बनाउन सक्नुहुन्छ। कार्यक्षेत्रको काम विशेषका कारण वा व्यावसायिक कामको सिलसिलामा घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ, तर सम्भव भएसम्म टाढाको यात्रा नगरेको राम्रो हुन्छ। आफ्नो काममा तल्लीन हुनुपर्नेछ। दिन बितेको पत्तो पाइने छैन।
काम गर्दा कुनै दुविधा भएमा जान्ने बुझ्ने वा अनुभवीको राय लिनुपर्छ, सफलता मिल्नेछ। नोकरी, बन्द व्यापार वा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुने दिन छ। आज दशौं भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम दाहिने बनाउन सकिने दिन हो। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा वृद्धि र पदोन्नतिका लागि प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अभिभावक वा सिनियरहरूको इच्छा पूर्तिका निमित्त खुबसित खट्नुपर्ने समय हो। गरेको कामको सही मूल्याङ्कन हुने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने सरकारी कामबाट लाभ प्राप्त हुनेछ। धनधान्यमा वृद्धि हुनेछ, तर अहङ्कार र आडम्बरको भावना विकसित हुन सक्छ। गृहिणीहरूका लागि हुन सक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचि अनुसार व्यवहार गर्ने समय छ। पारिवारिक माहौल सकारात्मक देखिन्छ। त्यस्तै प्रेम जीवनमा आपसी भेटघाटमा घरभित्रका झैझगडा र कार्यक्षेत्रको किचलोको चर्चा नगर्नुहोला, नत्र सम्बन्ध कमजोर बन्न सक्छ। विद्यार्थीहरूका लागि आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर पनि गुम्ने समय हो, याद गर्नुहोला। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आस मारेको काम बन्नाले उत्साह जाग्ने दिन छ। भाग्यले नचिताएको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन् भने अवसरले पछ्याउनेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। कीर्तिमानी काम सुरु गर्ने समय छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। प्रतिष्ठित काम गरेर आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आज नौ भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रयास गरेमा फाइदा हुने फाँट वा कार्यालयमा सरुवा हुन सक्छ। आज गरेको मेहनत र परिश्रमको भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि बन्द व्यापारमा पारिवारिक सहयोगको खाँचो हुनेछ। व्यापार विस्तारका लागि गरिएको लामो यात्रा फलदायी सिद्ध हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घर परिवारका वृद्ध सदस्यबाट सहयोग र आशीर्वचन मिल्नेछ। सिनियर र हाकिमको कृपा पात्र बन्न सकिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मन अस्थिर र अधीर हुने समय हो। धैर्य र संयमता आजका मित्र हुन्। खर्चमा अचानक वृद्धि हुने समय छ। जोखिम नलिनुहोला। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीका मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। विद्यार्थीहरूका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने सहकर्मी वा सिनियर कर्मचारीसँग मतभेद बढ्ने समय छ। पुराना समस्या वा अवगाल आइलाग्न सक्छन् अनि कार्यालय वा कामधन्दामा एक्लै खट्नुपर्ने बाध्यता हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बल प्रदर्शन गर्ने र तुजुक देखाउने कामबाट टाढा बस्नु राम्रो हुन्छ। आज आगो, हात हतियार र सवारी साधनमा खेलाँची नगर्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने नातागोताका सदस्यहरूबाट सहायता मिल्नेछ। यस समयमा गरिएका किनमेल र कारोबारहरू सफल हुनेछन्। गृहिणीहरूका लागि मन मस्तिष्क असन्तुलित बन्न सक्छ। वाणी र व्यवहारमा सामञ्जस्य नहुन सक्छ। स्वास्थ्यमा बाधा र परिवारमा असमझदारी जस्ता समस्या हुने समय छ। त्यस्तै प्रेम जीवनमा स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो हुन सक्छ। विद्यार्थीहरूका लागि रिसराग र जिद्दीपन बढ्ने समय छ। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ। त्यसैले धैर्य र संयम हुने समय हो। आज आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेको दिन हो। त्यसैले प्राय सबैका लागि शरीरमा आलस्य, भ्रम र रिसरागले डेरा जमाउने दिन छ। त्यस्तै आजको दिन मेसिन, कलपूर्जा, सवारी साधन र हात हतियार चलाउँदा होस राख्नुपर्ने समय हो। घाउ खटिरा र चोटपटक लगायत स्वास्थ्यमा समस्या पनि देखिन सक्छ। बेकारको विवादमा फस्न सकिन्छ। व्यक्तिगत दृष्टिकोण उल्टो हुने देखिन्छ। बोलीमा नियन्त्रण गरेको राम्रो हुन्छ। कुनै पनि नयाँ काम थालनी गर्दा शुभ फल पाउन सकिँदैन। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुने दिन हो। व्यापारीहरूले हानि बेहोर्नुपर्छ र कर्मचारीले अपजस बेहोर्नुपर्छ। सामाजिक र परोपकारका मार्गमा जस पाइँदैन। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर। इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको भावना प्रधान दिन हो। आत्मीय मित्रसँग एकान्तमा बसेर रमाउने दिन हो। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। घर परिवारमा हर्षको वातावरण हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुन सक्छ। घुमघाम, भ्रमण र पर्यटनको अनुकूलता मिल्नेछ। रमाइलो र रमझममा समय व्यतीत हुने समय छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुनेछ। व्यवसाय र पेसाबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। नयाँ साथी र साझेदार बनाउन पाइनेछ। सातौं भावमा अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सहयोगीले साथ दिनाले छिट्टै नै काम पुरा गरिनेछ। ख्याल ठट्टा र राम रमाइलोमा दिन बित्नेछ। खानपान र मौज मस्तीको योजना बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन छ। तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा छ। सचेत हुनुपर्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज विश्राम गर्ने समय हो। त्यसैले यस समयलाई आफ्ना व्यावसायिक साझेदार र घनिष्ठ मित्रसँग बिताउनु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने कडा मेहनत र परिश्रमको राम्रो परिणाम पाउनुहुनेछ। दैनिक व्यवहार र घराइसी वातावरणमा भने उतार चढाव भइरहनेछ। गृहिणीहरूका लागि आज फुर्सदमा पतिसँग एउटा आनन्दप्रद यात्राको योजना बनाउने दिन हो। तपाईँको सोच र चिन्तनमा छोराछोरीको पूर्ण सहयोग र समर्थन हुनेछ। त्यस्तै प्रेम जीवनमा प्रेमी प्रेमिका पूर्व योजना अनुसार कतै घुमघाममा जान सक्छन्। आफ्नो इच्छा अनुरूप एकान्तमा बस्न पाउने र मनका आन्तरिक भावना साटासाट गर्ने दिन हो। विद्यार्थीहरूका लागि सुख सुविधाप्रतिको मोह बढ्ने समय छ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ, तर याद गर्नुहोस्, आजको मेहनतको परिणाम स्मरणीय हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्टदेवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आय आर्जनको मार्ग बलियो देखिन्छ। विशेष ठाउँमा तपाईँको निर्णयको कदर हुनेछ। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। कुनै कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु राम्रो हुन्छ। बहस र वाद विवादमा संलग्न हुने समय चल्दैछ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। संयमता अपनाउनु राम्रो हुनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईँलाई हानि पुर्याउन सक्ने छैनन्। आफन्त मित्रवर्ग र सहयोगीहरू तपाईँको साथमा हुनेछन्। स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुनेछन्। साथीभाइले सकेको मद्दत गर्नेछन्। आज छैठौँ भावमा अर्थात् रोग भावमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। त्यसैले खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ। तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त नजिकैको साथी वा घर परिवारकै सदस्यका कारण झमेला र तनावको वातावरण बन्न सक्छ। रिसमा कन्ट्रोल गर्ने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त कार्यक्षेत्रमा सफलता र सम्मान प्राप्त हुने समय छ। हाकिम वा कुनै वयोवृद्ध व्यक्तिको सहयोग गरेमा भाग्य बढ्ने समय हो। गृहिणीहरूका लागि विशेष कामले घर बाहिर निस्कने बाध्यता हुन सक्छ। छाती र पेटमा सामान्य स्वास्थ्यगत समस्या हुन सक्छ। दैनिक कामधन्दामा पति र सन्तानको सहयोग प्राप्त हुनेछ। त्यस्तै प्रेम जीवनमा कुनै पनि कुरालाई बढाइ चढाइ गर्नु हुँदैन, नत्र सामान्य विवादले ठुलो रूप लिन सक्छ। विद्यार्थीहरूका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ, सचेत रहनुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज नागहरूको स्मरण गर्नुहोस्।
अथवा ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। बौद्धिक क्रियाकलापमा संलग्न हुने अवसर मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि आज राम्रो दिन देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आत्मीय मित्रको चाहना पूरा गर्ने दिन हो। सकिन्छ भने आज राम रमाइलोका निमित्त समय छुट्याउन होस्। तपाईँ घर बाहिर हुनुहुन्छ भने निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। गृहिणीहरूका लागि आज टाढा भएका आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। तपाईँका भावना र इच्छाहरूको कदर हुने दिन हो। त्यस्तै प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हाउभाउको प्रयोग गरी कतै घुमघाम वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा अनुसन्धान गर्ने छात्र छात्राहरूले केही गर्न सक्ने राम्रो समय छ। आज सन्तति र बुद्धि स्थानमा रहेको चन्द्रमाको कमजोर प्रभाव रहेको दिन हो। त्यसैले प्राय सबैका लागि समय मध्यम स्तरको देखिन्छ। कुनै नयाँ समाचारले खिन्नता बढे पनि कुनै नयाँ काम धन्दाका लागि काम गर्ने वातावरण सिर्जना हुन सक्छ। बौद्धिक क्षमतामा अभिवृद्धि हुनाले सृजनात्मक काममा सफलता पाइनेछ। भोगविलासप्रति आसक्ति बढ्न सक्छ वा कुनै तिर्सना जाग्नाले मन विरक्तिन सक्छ। सचेत रहनुहोला। एका बिहानै सन्ततिको व्यावहारिक समस्याका क्षेत्रमा चिन्तित बन्न सक्नुहुन्छ। आज बौद्धिक र प्राज्ञिक क्षेत्रमा समय प्रदान गरिनेछ। दैनिक कामकाज र बन्द व्यापारमा राम्रै छ। मान प्रतिष्ठाको प्राप्तिको प्रयास हुनेछ। गुरुजन, अभिभावक र साथीभाइले दिएको सल्लाहलाई मान्नु आजका लागि उपयोगी हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता सरस्वतीको मन्त्र ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि बन्द व्यापारमा राम्रो छ। आकस्मिक रूपमा धन प्राप्तिको सम्भावना देखिन्छ। परिणाममुखी काममा लगानीको समय छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। नचिताएको साथी वा छिमेकीले अप्रत्याशित सहयोग गर्ने सङ्केत पनि छ। घर गृहस्थी र पारिवारिक रमझममा समय व्यतीत हुनेछ। आफैलाई वा परिवारमा स्वास्थ्य सम्बन्ध सामान्य समस्या देखा पर्न सक्छ, तर डराइहाल्नुपर्ने परिस्थिति छैन। घर बाहिर हुनुहुन्छ भने घरिघरि मनमा घरायसी कुराको सम्झना आउन सक्छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा निकटता बढ्नेछ। आज चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। त्यसैले कार्यक्षेत्रको कुरा गर्ने हो भने निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। नियमित खानपान र आरामप्रति सचेत रहनुहोला। व्यापारी वा व्यवसायीका निमित्त आज घरायसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जीवनसाथी वा प्रेमी प्रेमिकाका भावनालाई समेटेर अघि बढ्नु जायज हुन्छ। घर बाहिर हुनुहुन्छ भने घरमा सम्पर्क गर्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने व्यवहारमा कडापन बढ्न सक्छ। त्यसैले परिवारभित्रका वाद विवाद, झैझगडा र समस्याहरूमा संयमता अपनाउनु राम्रो हुनेछ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो। कुरा काट्ने र खिसी ट्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। त्यस्तै प्रेम जीवनमा चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदा नरमाइलो लाग्न सक्छ। विद्यार्थीहरूका लागि तनावका कारण पढाइ विचलित हुन सक्ने समय छ। त्यसैले अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रमाको बीज मन्त्र ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि बन्द व्यापार र क्रय विक्रयबाट लाभ मिल्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। आम्दानी बढ्नेछ। आत्मबल, पराक्रम र उत्साहमा समेत वृद्धि हुनेछ। विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुनेछ। व्यावहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित भइनेछ। दाजुभाइ र सङ्गी साथीका क्रियाकलापले हर्षित बनाउनेछ। प्रतिस्पर्धामा सफल भइनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। समाजमा सम्मान र साख बढाउन सकिने समय छ। आज तेस्रो भावमा अर्थात् पराक्रमी स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यालय वा कामधन्दाको चापबाट मुक्त भइने समय छ। आजको केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्या हल गर्न प्रदान गर्नुपर्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सञ्चार क्षेत्र, वित्तीय कारोबार, ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायीले राम्रो लाभ पाउने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यवसाय र कारोबारमा गरेको लगानीप्रति ध्यान केन्द्रित हुन सक्छ। चिन्ता गर्नुभन्दा बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त नोकरी र व्यावसायिक जीवनमा सुधार आउने समय छ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना छ। आफ्नो सर्कलमा सम्मान र साख मिल्नेछ। गृहिणीहरूका लागि पतिको वा परिवारका सदस्यको पेसागत र व्यावसायिक उन्नतिको खबर सुन्न पाइनेछ। कुनै सानोतिनो भोजभतेरमा सहभागी हुने दिन छ। त्यस्तै प्रेम जीवनमा सँगी साथीसँग रमाइलो भेटघाट हुनेछ। आन्तरिक समस्या बिस्तारै सल्टिँदै जानेछन्। अब पार्टनरसँग भेटघाट वा कुराकानी हुन सक्छ। विद्यार्थीहरूका लागि आफ्नो भन्दा पनि अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय छ। यसरी सहयोग गर्ने हुँदा पढाइ बिथोलिन सक्छ, तर पनि सन्तुष्टि प्राप्त हुने दिन हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने बोलीमा विशेष प्रभाव रहेको र कुरा बिक्ने समय छ। कार्यालय वा कामधन्दामा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। अब केही समय खुट्टा तान्ने र कुरा काट्नेहरू चुप लाग्नेछन्। व्यावसायिक जीवनको कुरा गर्दा आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो, तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त विलासिताका सामग्री र अन्य वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्छ, तर घरायसी र पारिवारिक वातावरण सुखद हुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने प्रेम जीवनमा उतार चढाव आउनेछ। प्रेम प्रसङ्ग, प्रणय एवं रतिरागका क्षेत्रमा निर्लिप्त हुन आजको दिन उपयोगी हुँदैन। गृहिणीहरूका लागि नचिताएको ठाउँबाट कुनै कुराको लाभ हुने समय छ। भेटघाट हुने समय हो। आज घर बाहिर नगए पनि आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क हुने दिन हो। त्यस्तै प्रेम जीवनमा सुख एवं समृद्धि बढ्नेछ। पार्टनरको इच्छा अनुसार खर्च हुन सक्ने भएकाले बजेटको चाँजो छ छैन विचार पुर्याउनु पर्नेछ। विद्यार्थीहरूका लागि आजको प्रयासले भाग्य र भविष्य सपार्ने समय हो। आज बोलीमा विशेष बल देखिन्छ। अभिव्यक्तिगत कला प्रस्तुत गर्ने दिन हो। धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले आम्दानीमा कमी आउने छैन, तर निरर्थक र प्रतिफल प्राप्त नहुने क्षेत्रमा धन लगानीको सम्भावना छ। त्यसैले सचेत रहनुपर्छ। कृषि, पशुपालन र झिनामसिना घरायसी काममा समय दिनुपर्ने हुन्छ। गरेका कामबाट ठूलो उपलब्धि लिन सकिँदैन र श्रमको उचित मूल्याङ्कन नहुनाले दिक्क लाग्नेछ। पढाइ लेखाइमा समय दिन सकिँदैन। बोलीमा संयमता अपनाउनु राम्रो हुन्छ। स्थान परिवर्तन अथवा व्यवसाय वा पेसामा परिवर्तनको धारणा पलाउन सक्छ। कुनै नयाँ काममा हात हाल्ने विचारमा हुनुहुन्छ भने जान्ने बुझ्नेको सुझाव प्राप्त गर्नु बेस हो। मनोरञ्जन र विलासिताका क्षेत्रमा धन खर्चको योग छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि नियमित तथा दैनिक काम धन्दा र व्यवसायबाट राम्रो फाइदा हुनेछ। गुमेको वा सापटीमा गएको धन फिर्ता हुनेछ। आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्छ। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। नाम दाम, प्रतिष्ठा र पुरस्कार प्राप्त हुन सक्छ। मन उत्ताउलो, भावुक र चञ्चल बन्न सक्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत राम्रो छ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याएर काम बनाउन सकिनेछ। नौलो र रमणीय स्थानको यात्रा पनि हुन सक्छ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लामो समयदेखि गर्छु गर्छु भनेर अड्केका कुनै पनि काम छन् भने आज फेरि ती काम थाल्नुहोस्।
पूर्ण हुनेछन्। तपाईँ घर बाहिर हुनुहुन्छ भने यो समय घमण्ड र जिद्दीपना बढ्ने समय हो। सवारी हाँक्दा र बाटो काट्दा सावधान र सचेत रहनु ठिक हुन्छ। गृहिणीहरूका लागि जाँगर बढ्ने दिन हो। शरीर पनि स्वस्थ रहने देखिन्छ। घराइसी काम सजिलै सम्पन्न हुनेछन्। पति पत्नीका बीचमा केही रमणीय पल बित्न सक्छ। त्यस्तै प्रेम जीवनमा इच्छा अनुसार काम सम्पन्न हुनेछ। कतै घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय छ, तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि दूरदराजको क्षेत्र वा विदेशबाट धनागम हुने दिन हो, तर श्रममूलक काम र कृषि तथा पशुपालनका क्षेत्रमा भने सोचे अनुसार लाभ हुने छैन। धनसङ्ग्रहका क्षेत्रमा बाधा भए पनि आम्दानीमा कमी हुने छैन। उता बाध्यताका काममा खर्च वृद्धि हुने समय चल्दैछ। मौज मस्ती, राम रमाइलो र मनोरञ्जनात्मक क्षेत्रमा पनि खर्च बढ्न सक्छ। मातापिता र अभिभावक वर्गको इच्छा बमोजिम धार्मिक वा सांस्कृतिक क्षेत्रको भ्रमण हुने सम्भावना पनि छ। कामधन्दा र बन्द व्यापारमा भने सामान्य देखिन्छ। समग्रतामा आलस्य त्यागेर उत्साहपूर्वक काम गर्नुपर्ने दिन हो आजको दिन। आज 12औं भावमा अर्थात् खर्च स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने दण्ड वा जरिवानामा धन नाश हुन सक्छ। आज आफ्नै गल्ती र कमजोरीका कारण अप्ठ्यारामा पर्न सक्नुहुन्छ। ठुलै झगडा र विवाद हुने डर छ। व्यापारी वा व्यवसायीका निमित्त अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त घर परिवार र जीवनसाथीसँग असमझदारी बढ्ने समय हो। त्यसैले कामबाट समय निकालेर परिवारलाई सम्झने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्ध सुदृढ हुनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो रहेको समय हो। त्यसैले साक्षी जमानी बस्ने वा लेनदेनको काम गर्दा सजग रहनुहोला। हुन त आज नयाँ काम गर्ने अवसर मिल्नेछ। त्यस्तै प्रेम जीवनमा छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। विद्यार्थीहरूका लागि उद्देश्य र लक्ष्यको हेक्का नराख्नाले असफलता मिल्न सक्छ। त्यसैले लक्ष्यप्रति भ्रमित हुने वा क्लास नै बङ्क गरेर अन्त भुलिनु झन हानिकारक बन्न सक्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शम शनैश्चराय नमः शनि ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि कर्मसिद्धिको समय आएको छ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कार्यक्षेत्र र बन्द व्यापारमा सामान्यतया लाभ नै हुने दिन हो, तर काम गर्ने वातावरण नहुँदा सोचमग्न बन्न सक्नुहुन्छ। यद्यपि गरेका र हाँके ताकेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। श्रममूलक काम वा कृषि क्षेत्रमा संलग्न व्यक्तिहरूले राम्रै लाभ पाउनेछन्। ठुलाबडाको सहानुभूति र सहयोग पाउनाले रोकेको काम बन्न सक्छ। आज 11औं भावमा अर्थात् लाभ क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राज्ञिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्, सफलता पाइनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी काम र मुद्दा मामिलाबाट लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी दिनु राम्रो हुँदैन। आज परिश्रम र कर्तव्यमा विश्वास गर्नु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि दीर्घकालिक लगानी र कारोबारप्रति सचेतता अपनाउनु अत्यावश्यक छ। महत्वाकांक्षा राख्नाले निराशा हात लाग्ने दिन हो। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। उच्च कोटिको पारिवारिक सुख प्राप्ति हुने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा हुने र रमाइलो गर्न पाइने समय छ। विद्यार्थीहरूका लागि आज गरेको परिश्रम र अध्ययनप्रतिको समर्पण भावले तपाईँको भावी जीवन र भविष्य निर्धारण हुने लक्षण छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू असल वा खराब जे पनि हुन सक्छन्, तर तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने तपाईका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ भने राम्रो राशिफल छ अथवा शुभ फल छ भने अझ धेरै शुभ परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस रहन सक्ने सम्भावना देखिन्छ। आज पूर्वदेखि पश्चिमसम्म नै र तराई र पहाड सबैतिर आकाशमा बदलिरहने दिन हो। अपराह्नमा ठाउँ ठाउँमा मेघ गर्जनका साथमा छिटाछाटी अथवा वर्षा हुन सक्ने सम्भावना भएको दिन छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब राशिफलको आजको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।